ॐ श्री गणेशाय नमः। श्री गुरु गणपतये नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमानन्द आनन्द सुखमय जगद्गुरु अखिलेश्वर पूर्ण ब्रह्म सनातनम श्री राधा कृष्णदेव प्रभुका चरणयुगलको म बारम्बार वन्दन गर्दछु। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत गुरु तत्त्वको विषयमा गुरुको महत्त्व र गुरुद्वारा जीवलाई प्राणी मात्रलाई ज्ञान प्रदान गरेर संसार रूपी जगतबाट परमात्मासँग मिलाइदिने सहज नौका हो भन्ने विषय तत्त्व तत्त्वविधेयक आत्मा जन्म मृत्यु जरातिगः त्यस्तो दिव्यमय शोभाको वर्णन यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन कल्याण शुभमय बनोस् भन्ने कामना गर्दै गुरु तत्त्व विषय गुरु पूर्णिमाको विषयमा यहाँहरूले भगवानका दिव्यमय शोभा श्रवण गरिबक्सनेछ। सबैको दिन शुभ रहोस्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय, गुरुदेव भगवान की जय, श्री कृष्णचन्द्र देव भगवान की जय, रघुकुल भूषण प्रभु राम की जय, पशुपतिनाथ भगवान की जय। परम मंगल परम आनंदमय समय छ। गुरु पूर्णिमा महापुण्यमय समय हजुर हाम्रा अगाडि आएको छ। गुरु भन्ने बित्तिकै अज्ञानलाई नाश गराइदिनु हुने, ज्ञानको पुञ्ज प्रदान गरेर जीव मात्रलाई आनन्द प्रदान गरिदिनु हुने त्यस्ता गुरु चरणको हामी सम्झना गर्दछौँ। गुरु भन्ने विषय अति महत्त्वपूर्ण छ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अथवा अज्ञानलाई नाश गर्ने, पतित भएका जन, पतित भनेको अज्ञानका कारणले जीवहरू असाध्यै दुखी हुने गर्छन्। अज्ञानका कारणले भगवानको गतिलाई पनि जान्दैनन्, संसारको शोभालाई पनि जान्दैनन्, प्रकृति र पुरुषको विषयलाई पनि जनहरूले जान्दैनन् भने असाध्यै पतित हुन्छ। भनेको बारम्बार दुःख आलय रूपी संसारमा जन्म मृत्यु मात्र प्राप्त गर्दछन्, पशुको समान समय रहन्छ। त्यसैले त्यो समयबाट ज्ञान प्रदान गरेर उज्यालो प्रकाशित बाटो प्रदर्शन गराइदिने गुरु नै हुनुहुन्छ। त्यस्ता गुरुहरूलाई सम्मान गर्ने, वन्दन गर्ने, शरणमा परेर मिठा मसिना प्रकारका भोजनहरू गराउने, दक्षिणाहरू दिने, वस्त्रादि अलङ्कारहरूले खुसी बनाउने यो शुभमय समय गुरु पूर्णिमा पावनमय समय हो। एउटा ज्ञान पनि कसैबाट हामीले सिक्दछौँ भने त्यो हाम्रो शिक्षा गुरु हुन्छ। जस्तो प्रकारद्वारा भगवान श्री कृष्णचन्द्र देव प्रभुले आफ्ना प्रिय सखा, प्रिय मित्र, दैत्य सखा, ज्ञानका भण्डार, असाध्यै भगवानको शोभालाई जान्नेवाला उद्धवजीलाई आज्ञा भएको छ, हे उद्धव, बारम्बार ज्ञान प्राप्त गरे बिना यो संसार सागरबाट पार हुन सकिँदैन। यो संसारबाट पार हुनका लागि हे उद्धव ज्ञानको जरुरत छ। त्यो ज्ञान नै गुरु हो, त्यो ज्ञान प्रदान गर्नेवाला महागुरु हो। त्यसैले माताजी पनि हाम्रो पहिलो गुरु हुनुहुन्छ, पिताजी दोस्रो गुरु हुनुहुन्छ। हामीलाई दीक्षा दिएर जन्म मृत्यु र महाभवाटवीबाट मोक्ष गराउनेवाला, संसारमा रहने कायदा तरिका, बस्ने खाने हिँड्ने डुल्ने सम्पूर्ण कायदा जो गुरु तत्त्वले हामीलाई प्रदान गर्नुहुन्छ, गुरुले प्रदान गर्नुहुन्छ, ज्ञान प्रशस्त गराइदिनुहुन्छ, उज्यालो प्रकाश पुञ्ज ज्ञान रूपी पुञ्ज प्रदान गर्नुहुन्छ। अनि यी कानका कटौरीबाट मन्त्ररूपी बीज रोपिदिनुहुन्छ। त्यो गुरु एउटा मात्रै हुन्छ। त्यो गुरु उद्धवजी एउटा मात्रै हुन्छ। त्यो गुरुलाई हामी दीक्षा गुरु भन्छौँ। त्यो उम्रिन्छ। त्यो गुरुले के भन्दछ, के दिएको छ मन्त्र, उसलाई के दियो, उसलाई के दियो, उसलाई के दियो, उसलाई के मन्त्र दियो गुरुले, त्यो मतलब हुँदैन। गुरुले पात्र हेरिकन मन्त्र प्रदान गर्नुहुन्छ, कुन पात्रलाई कस्तो मन्त्र चाहिन्छ। यस्तै उद्धवजी, अब यस समयमा तिम्रो जिज्ञासा अनुसार हो, देव देव देवेश जगन्नाथ दयानिधे भनेर तिमीले प्रश्न गर्यौ, हो ठिक हो। अब मेरो समय समाप्त हुँदैछ। यो सम्पूर्ण वृष्णिवंशी अथवा मेरो वंश समाप्त हुँदैछ। यो मेरो इच्छा पनि हो, किनकि मेरो वंशमा अब के गर्न लागे भन्दाखेरि म मेरो विरुद्धमा कुरा गर्न लागे। घरैका जनहरू मदिरा पान सोमरस पान गर्न लागे, घर घरमा मांसाहारहरू गरेर उदरम भरणेन वा पेट पाल्न लागे। जानेनन्, त्यो अर्को कुरा भयो। यस्तै गरेर एक आपसमा मदिरा मत्त भएर मारामार गर्न लागे। 56 कोटी यदुवंशीहरू एक अर्कामा बैरी बन्न लागे। के को कारणले भन्दा ब्राह्मण गुरुको श्राप परेको कारणले। त्यसैले यो श्राप पाउने विषय हामीले स्वीकार गर्नु हुँदैन। श्राप नपरोस् यस्तो कामना गर्नुपर्छ। त्यसो हुनाले तपाईँ यस समयमा मेरो शरणमा आउनुभएको हुनाले म ज्ञान दिन्छु। दत्तात्रेय महामुनि अवधूत हुनुहुन्छ, वीतरागी हुनुहुन्छ, परम त्यागी हुनुहुन्छ। दत्तात्रेय महामुनि 9999वटा खुड्किला पार गरेर उच्च स्थानमा पुगेपछि भगवती महाकालीले तपस्या गरेको स्थान एवं दत्तात्रेय महामुनिले भवानी शङ्कर प्रभुलाई साक्षात्कार गरेर भगवानका आशीर्वचनले भगवानको दिव्यता प्राप्त गरिएको यो स्थान जुनागढमा आज पनि अवस्थित छ, जसलाई हामीले गिरनार पर्वत भन्दछौँ। गिरनार पर्वतको शिखरमा यो दर्शनीय आज पनि छ, जहाँ नरसिंह मेहता भगवानको दर्शन गर्नुहुन्छ। द्वारिकाधीश भगवान द्वारिकामा 56 भोग 84 व्यञ्जन प्रभुलाई भोग लाग्छ। भगवान त्यो भोजन लिएर जुनागढको गिरनार पार गरेर जुनागढ आउनुहुन्छ, आफ्नो भक्तलाई भोजन गराउनुहुन्छ अनि आफू पनि भोजन गरेर फेरि द्वारिका पार्नुहुन्छ। यति भक्तलाई भगवानले माया गर्नुहुन्छ। त्यो माया गर्नेको नाम हो गुरु, साधारण विषय छैन। उद्धवजी अवधूत यस्तो प्रकारद्वारा एक दिन हिँड्दै हिँड्दै राजा यदुका स्थानमा पुग्नुभयो। राजा यदुले प्रसन्न भएका, खुसी भएका, त्यस्ता राम्रा सुन्दर चहकिला, कुनै पनि प्रकारको भारी नभएको जस्तो देखिनुहुने ती वीतरागी भगवानको शोभामा नै शोभित भएका दत्तात्रेय महामुनिले अवधूतलाई देख्नुभयो। गएर सोध्नुभयो, भगवान हजुरलाई यति धेरै आनन्द कहाँबाट आयो? हाम्रो यत्रो सारा चतुरङ्गिणी सेनाहरू छन्, सारा वस्तुहरू छ, तैपनि आनन्द आउँदैन, तर हजुरलाई यस्तो प्रकारको आनन्द के कारणले प्राप्त भएको छ? यो मोक्ष पक्कै हजुरले जान्नुभएको होला, मोक्षको मार्ग जान्नुभएको होला। हजुरका गुरुहरूबाट हजुरले शुद्ध ज्ञान सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम भनेर यस्तो शुद्ध ब्रह्म भगवान परमात्माको ज्ञान प्राप्त गर्नुभएको होला। त्यो ज्ञान मलाई प्रदान गरेर मोक्ष गराइदिनुहोस् भनेर शरणमा पर्नुभयो। सुपूजित हुनुभएका दत्तात्रेय महामुनिले आज्ञा भयो, राजन मेरा 24 गुरुहरू छन्। ती 24 गुरुहरूबाट मैले अलग अलग प्रकारको ज्ञान प्राप्त गरेको छु। ती 24 गुरुहरूबाट मैले अलग अलग प्रकारको ध्यान ज्ञान प्राप्त गरेको छु, जसका कारणले गर्दा म सर्वदा आनन्दित भएर रमण गर्दछु। मेरा 24 गुरुहरू यस प्रकार छन् भन्नुहुन्छ। उद्धवजी, ती सबैबाट शिक्षा प्राप्त गरेको विषय दत्तात्रेय महामुनिले राजा यदुलाई श्रवण गराउनुभयो। त्यो अमृत तपाईलाई म श्रवण गराउँदछु, जसका कारणले अलिकति पनि संसारको विषयमा रहेर पनि त्यो त्यसमा बाँधिँदैन, त्यसमा रहन सक्दैन। जस्तो प्रकारद्वारा कमलको फुल हिलोमा भएर पनि हिलो माथि आएर फुल्दछ, यस्तै जगतमा रहेर पनि त्यो मुक्त पुरुष आनन्दित बन्दछ भनेर आज्ञा भयो। दत्तात्रेय महामुनिका 24 गुरुको विषयमा द्वारिकाधीश श्री कृष्णचन्द्र देव प्रभुले उद्धवलाई श्रवण गराउनुभयो। अनि आज्ञा हुन्छ, हे उद्धव, कुमारी कन्या पिङ्गला वेश्या पन्छीहरूमा उड्नेदेखि लिएर पृथ्वीमा रहेका अनेक जीवजन्तु एवं माछाबाट पनि ज्ञान प्राप्त गरेँ, कुमारी कन्याबाट पनि ज्ञान प्राप्त गरेँ, मैले वेश्याबाट पनि, पिङ्गला वेश्याबाट पनि ज्ञान प्राप्त गरेँ, ब्रह्मचारीबाट पनि ज्ञान प्राप्त गरेँ। यस्तै गरेर जोडी पन्छी ढुकुरका जोडीबाट पनि मैले ज्ञान प्राप्त गरेँ। यस्तै गरेर 24 गुरुहरू मेरा भए। ती 24 गुरुहरूबाट अनेक प्रकारका ज्ञान मैले प्राप्त गरेँ। ती ज्ञानहरू प्राप्त गरेर मलाई साह्रै आनन्द आयो र म आनन्दले भारीबाट रहित बनेर भारी नबोकिकन शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम एकाकार स्वरूप त्यो भगवानमा चित्तवृत्ति लगाउँदछु र सर्वदा कुनै पनि प्रकारको कामनाबाट रहित बनेर आनन्दित भएर रमण गर्दछु राजन भनेर आज्ञा भयो। पिङ्गला वेश्याबाट पनि मैले ज्ञान प्राप्त गरेँ। साह्रै सुन्दरी थिइन्, सबैलाई आनन्द प्रदान गर्दै टका धर्म टका कर्म टका हि परमं तप यस्य गृहे टका नास्ति हा टका टकटका यच भनेर कमाउनका लागि हिँड्थिन्। बुढेसकाल भएछ। एक दिन उनीले राम्रो प्रकारको श्रृङ्गार गरेर चौबाटोमा गएर बसिन्। उद्धवजी, त्यो समयमा दत्तात्रेय महामुनि दूरदर्शनबाट देखिरहनु भएको छ। कोही पनि आएनन्, कसैले पनि हेरेनन्। एउटा युवा आयो, असाध्यै राम्ररी हेरेर हाँसेर मुस्कुराएर गयो। उनले सोचिन् यो युवाले मलाई हेरेको छ, आउला। कुर्नुभयो कुर्नुभयो कुर्नुभयो, धेरै समय कुरिसकेपछि फर्केरै आएन। रातको समय भइसक्यो। ती पिङ्गला वेश्याका मनमा वैराग्य आयो। ओहो, मैले सारा जीवन कमाउनमा लगाइदिएँ, सारा जीवन अरूको खुसी लिन र दिनमा बिताइदिएँ, तर आज मेरो बुढेसकाल भएछ, मलाई थाहै भएन। त्यो आउला भनेर आश गर्दा गर्दै समय सबै व्यतीत भएर गयो। त्यसैले आशाबाट रहित हुनुपर्दछ भन्ने भाव गरेर फर्किनुभयो। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम सुखम दुःखम भवो भावो भयं छे भयमेव च, अथवा सुखम दुःखम भवो भावो, यो सारा प्रकारका सुख दुःख आउने भनेको आकाङ्क्षाबाट रहेछ। ती पिङ्गला वेश्याले आकाङ्क्षा गर्नुभयो सारा प्रकारका सुख आउलान् भनेर, तर आएन, दुःख भयो।
मैले त्यहाँबाट ज्ञान प्राप्त गरेँ। के गरेँ भने कसैबाट आशा गर्नु हुँदैन, ती मेरी गुरु भइन्, मैले वरण गरिदिएँ। यस्तै कुमारी कन्याले हातभरि चुरा लगाएका रहेछन्। पाहुना घरमा आउनुभयो, खानेकुरा थिएन, ओखलमा केही कुट्नुपर्ने अवस्था परेछ। त्यो अवस्थामा यो आवाज आयो भन्ने त यिनीहरूले सुन्छन्, यसको घरमा खाने रहेनछ भन्ठान्छन् भनेर हातमा लगाएका बाई अथवा चुरालाई निकाल्दै राख्दै जानुभयो। अन्तिममा एउटा भएपछि आवाज आएन। अनि उनले आफ्नो काम सिद्ध गर्नुभयो। मैले यसबाट कुमारी कन्याबाट शिक्षा प्राप्त गरेँ। उनलाई मैले गुरु रूप स्थापना गरेँ। गुरु रूपमा कसरी भन्दाखेरिमा एकान्तमा बसेर सर्वदा जनहरूले, प्राणी मात्रले आनन्द चाहने जनहरूले भिडभाडमा बस्ने होइन। भिडभाडमा बस्यो भने के हुन्छ? गाल बजाउने कुरा मात्रै हुन्छ, बोल्ने, सारसोर गर्ने, भएका नभएका विचारहरू आदान प्रदान गर्ने विषय मात्रै बन्दछ, कल्याणको विषय बन्दैन। तर आनन्दम परब्रह्मेति व्यजनात्, यदि आनन्दको विषय जनहरूले चाहने हो भने, मङ्गलको विषय चाहने हो भने एकान्तमा बसेर आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यां योगेश्वराश्रम गुरुं सततं नमामि। अथवा योगेश्वर भगवानका शरणमा ध्यान लगाएर एकान्तमा बस्नु नै आनन्द छ। फकिरीको तरह घुम, फकिरीको तरह हिँड, सबैलाई नमस्कार गर, गरून् कि नगरून्, मान गरून् कि सम्मान गरून् कि दुर्वचन बोलुन् कि राम्रो वचन बोलुन् कि नबोलुन्, मतलब नगर। आशा ही परमं दुःखम, त्यो विषयबाट रहित बनेपछि आनन्दित हुन्छ। यसैले भजन गर्ने जनले, आनन्द प्राप्त गर्ने जनले, मन्त्र प्राप्त गर्ने जनहरूले एकान्तमा बसेर भगवानको चिन्तन गर्नुपर्दछ भन्ने मैले शिक्षा प्राप्त गरेँ। परेवा जोडीहरूबाट मैले ज्ञान प्राप्त गरेँ। सिकारीले गएर एउटा परेवालाई मारिदिएको थियो, जालमा हालो, परेवीले पनि गएर त्यसैमा हाम फाले। अनि त्यो चाहिँ किन हाम फाले कि भन्ने सोच्दाखेरि अब मेरो प्राण प्रियतमलाई हजुरलाई खाँदाखेरि हजुर नअगाउनुहोला, मलाई पनि खाएपछि हजुर पूर्ण अगाउनुहोला। हामी छटपटी छटपटी बाँचिरहनुभन्दा बरु यो एकैचोटि मृत्युको घाटमा पुग्न सके हजुरको आहार पनि भयो, हामीलाई दुःख पनि भएन भनेर सँगै मृत्यु वरण गर्ने यस्तो प्रकारको विचार गरे। यो देखेर मलाई ज्ञान अचम्मका आयो। प्रेम भक्ति सर्वदा भगवानसँग लगाउनु पर्दछ र एक अर्कामा प्रकृति र पुरुषको विषय नङ र मासुको सम्बन्ध हुन्छ। त्यस्तै प्रकारद्वारा यो जगत पनि मायाले बनेको छ, मायाद्वारा नै उद्बोधन हुन्छ र मायामा नै समाहित हुन्छ। यो मायाबाट उपरत जानका लागि मायालाई अङ्गीकार गरेर मायापति प्रभुलाई खोज्नु पर्दछ भन्ने मैले ज्ञान प्राप्त गरेँ। यस्तै प्रकारद्वारा माछाबाट पनि मैले ज्ञान प्राप्त गरेको छु। सन्त महापुरुष तपस्वीहरूबाट पनि ज्ञान प्राप्त गरेको छु भनेर विस्तारपूर्वक 24 गुरुबाट ज्ञान प्राप्त गरेको विषय राजा यदुलाई सुनाउनु भयो उद्धवजी। र असाध्यै खुसी भएर ज्ञानले पोख्त भएर खुसी भएका राजा यदुले दत्तात्रेय महामुनिका कञ्ज पाउलाई धुनुभयो, प्रक्षालन गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो र वीतरागी बनेर वैरागी बनेर गुरु रूपमा दत्तात्रेय महामुनिलाई पूजा गर्नुभयो, आराधना गर्नुभयो, निराजन उतार्नुभयो अनि भोजनहरू गराउनुभयो भन्ने पावन्यमय प्रसङ्ग भगवान श्री कृष्णचन्द्र देव प्रभु उद्धवलाई बताउँदै हुनुहुन्छ भनेर व्यासदेवनन्दन शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। यो दिव्यमय गुरु तत्त्व अति नै मनोहर छ। त्यसैले हामी बारम्बार वन्दन गर्दछौँ। गुरुको शरणमा गएर जनहरू ज्ञानी हुने गर्दछन्, कोही वैज्ञानिक हुने गर्दछन्, कोही शिक्षाविद हुने गर्दछन्, कोही संसार सागरबाट ऊ पर त उठ्नका लागि ब्रह्म ज्ञानहरू प्राप्त गर्दछन्। जस्तो जे प्रकारको होस्, गुरु बेगर ज्ञान हुन सक्दैन। गुरुद्वारा नै जीव भगवानसँग पुग्न सक्छ, ठुलो कार्यमा सफलता प्राप्त गर्न सक्दछ, विद्यामा प्रवीण गर्न सक्दछ। र गुरु आजका दिनमा सम्मान गरेर ज्ञान प्राप्त गर्ने अनि गुरुलाई खुसी बनाएर आफ्नो ज्ञान सफल बनाउने यस्तो पावन्यमय समय गुरु पूर्णिमा हो। स्कुलहरूमा भए, विद्यालयहरूमा भए, गुरुकुलमा भए सम्पूर्ण जनहरूले आफ्ना गुरुजनहरूलाई मान गरेर सम्मान गरेर पूजा गरिरहनु भएको छ। आज गुरुको महिमा गान गर्ने दिन हो। हामीले पनि एक मिनट गान गरौँ। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली, नाथको दीप बाली, हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन्, क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि वर वनमाली हो सदा कीर्तिशाली। अज्ञान नाशिकन जो हृदयको समस्त पारी प्रकाश दिन्छ महान तथ्य। यस्तो गुरु परम ब्रह्म स्वरूप जानी, गर्छु प्रणाम पदमा अति धैर्य मानी। देखेर जीवहरूको दुःख देखिरुन्छ, यस्तो पवित्र पदमा मनयो हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय। कवि वर्ज्यूले यस्तो दिव्यमय भगवान नै जगतगुरु हुनुहुन्छ भनेर प्राणी मात्रका लागि अखण्ड हरि नाम गर्नका लागि सन्देश व्यक्त गर्नुभयो। त्यस्ता गुरु चरणको म बारम्बार वन्दन गर्दछु। हाम्रा दिव्यमय ज्ञानले प्रकाशित गरिदिनुहुने गुरु चरणहरूको सबैको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। राधा कृष्ण देव भगवान की जय। विश्वमंगलम गुरुदेव भगवान की जय। गुरु पूर्णिमा महामहोत्सव की जय। जय जय श्री राधे श्याम। हर हर